विक्रम सम्वत 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारण पूर्ण रूपमा क्षति पुगेको रानीपोखरीको पुनर्निर्माण भूकम्प गएको 3.5 वर्ष बितिसक्दा समेत सुरु हुन सकेको छैन। रानीपोखरीको पुनर्निर्माणको जिम्मा पाएको काठमाडौँ महानगरपालिकाले 2073 वैशाख 10 गतेदेखि वर्ल्ड वाइड कडेल केएनकेजी जेबीलाई रानीपोखरीको पुनर्निर्माणको काम सुरु गर्ने गरी जिम्मा दिएको थियो। तर उक्त कम्पनीले निर्माणका क्रममा कंक्रिट प्रयोग गरेर स्थानीयको विरोधपछि महानगरले उक्त कम्पनीसँगको ठेक्का रद्द गरी गत भदौ 3 गते नयाँ टेन्डर आह्वान गरेको थियो। महानगरले आह्वान गरेको नयाँ टेन्डरमा दुईवटा कम्पनीले आवेदन दिए पनि दुईवटै कम्पनीको प्राविधिक पक्षको अध्ययन गर्दा असक्षम देखिएपछि उक्त टेन्डर पनि रद्द गरेर महानगरले गत कार्तिक 26 गते पुनः नयाँ टेन्डर आह्वान गरेको जनाएको छ।
पहिलो टेन्डर चाहिँ रद्द हुनु पुग्यो। प्राविधिक स्पेसिफिकेसन कसैको पनि चाहिँ नमिलेको कारणले रद्द गऱ्यौँ र फेरि पुनः 15 दिनको सूचना प्रकाश हामीले गरेका छौँ। अब त्यो हामी टेन्डर खोलेका छौँ। प्राविधिक अहिले चाहिँ पहिला दुईवटा कम्पनीले टेन्डर भरेको थियो, अहिले चाहिँ तिनवटा कम्पनीले फर्म भरेका छन्। त्यसको प्राविधिक पक्षहरू अहिले हामीले हेर्दैछौँ। त्यो प्राविधिक पक्ष पास भइसकेपछि त्यसपछि अनि हामीले आर्थिक प्रस्ताव चाहिँ खोल्छौँ। आर्थिक प्रस्तावमा जसले चाहिँ न्यूनतम दर रेटमा राखेको छ त्योसँग हामी चाहिँ सम्झौता चाहिँ गर्छौँ।
रानीपोखरीको पुनर्निर्माणका लागि महानगरले गत कार्तिक 26 गते आह्वान गरेको नयाँ टेन्डरमा world wide Sunkoshi, Sauraha sky JB र रबिना कन्स्ट्रक्सन गरी तीनवटा कम्पनीले आवेदन दिएको महानगरले जनाएको छ। महानगरका अनुसार अहिले आवेदन दिएका उक्त कम्पनीहरूको प्राविधिक पक्षका विषयमा अध्ययन भइरहेको जनाइएको छ। प्राविधिक पक्षको अध्ययन पास भएपछि आर्थिक प्रस्ताव खोल्ने र जुन कम्पनीले न्यूनतम रेटमा काम गर्न तत्पर हुन्छ त्यही कम्पनीसँग सम्झौता अगाडि बढाउने तयारी भइरहेको महानगरले जनाएको छ। आगामी पुस महिनाभित्रमा पुनर्निर्माणको काम अगाडि बढाई निर्माण सुरु गरिएको मितिबाट एक वर्षमा निर्माण सम्पन्न गर्ने महानगरले जनाएको छ। साथै महानगरले रानीपोखरी पुनर्निर्माणका लागि 15 करोड र माटोको व्यवस्थापनका लागि 3 करोड गरी जम्मा 18 करोड रुपियाँ बजेट विनियोजन गरेको जनाएको छ।
हामीले करिब चाहिँ 15 करोड रुपियाँ हामीले चाहिँ त्यो बनाउनलाई र 3 करोड रुपियाँ माटो व्यवस्थापनलाई करिब हाम्रो यसमा चाहिँ अब त 18 करोडको चाहिँ बजेट हामीले छुट्याएको छौँ। यो तिनवटा कम्पनी छ। यो त तिनवटा कम्पनी मध्ये वर्ल्ड वाइड सुनकोशी भन्ने त एउटा छ, त्यसपछि गएर सौरा स्काई जेबी भन्ने एउटा छ र रबिना कन्स्ट्रक्सन भन्ने एउटा छ। यो तिनवटा कम्पनीले चाहिँ अहिले चाहिँ बिड गरेका छन्।
महानगरको योजना र ठेक्का सम्झौता अनुसार 2073 कार्तिकमै रानीपोखरी पुनर्निर्माण भइसक्नुपर्ने थियो। तर पुनर्निर्माणका क्रममा कंक्रिट प्रयोग गरेपछि उत्पन्न विवादले अझै काम सुरु हुन सकेको छैन। त्यसैले विभिन्न बहानाबाजीले रोकिँदै आएको रानीपोखरी पुनर्निर्माणको काम अझै लम्बिने खतरा जीवितै देखिन्छ। क्यामेरामा नवीन राणाका साथमा फुलमाया आले, काठमाडौँ।